चालु आर्थिक वर्ष 2080-81 सकिन एक महिना मात्रै बाँकी रहँदा पनि पुँजीगत खर्च निराशाजनक छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2080-81 को जेठ अन्तिमसम्ममा पुँजीगत खर्च 44% मात्रै रहेको छ। जेठ मसान्तसम्ममा विकास कार्यमा 3 खर्ब 2 अर्ब बराबरको लक्ष्य रहे पनि 1 खर्ब 33 अर्ब रुपैयाँ बराबर मात्र खर्च भएको छ। महालेखाको तथ्याङ्क अनुसार हालसम्म राजस्व पनि 64% मात्रै उठेको छ। सरकारले 6 महिनासम्म कुल 5 खर्ब 66 अर्ब 62 करोड रुपैयाँ खर्च गरिसकेको छ। बजेट खर्च कार्यान्वयन सुस्त हुँदा यसपालि पनि लक्ष्य नभेट्ने निश्चित छ।
आयोजना कार्यान्वयन गर्नु पूर्व गर्नुपर्ने प्रोजेक्ट फर्मुलेसनको पिरियडमा त्यो तयारी, जग्गा प्राप्तिको सुनिश्चितता, बजेटको सुनिश्चितता, कोअर्डिनेसन, विभिन्न निकायबिचमा कोअर्डिनेसनको सुनिश्चितता, वन प्रणाली गर्नुपर्ने त्यसको सुनिश्चितता, यी सबै कुराहरू सुनिश्चित गरेर बजेट अनि कर्मचारीको व्यवस्था, एक्सपर्टहरूको व्यवस्था, यी सबै कुराहरू गरेर आयोजना कार्यान्वयन गर्ने गरियो भने बल्ल जुन समयमा आयोजना सकिने हो सकिन्छ, खर्च पनि जति गर्नुपर्ने हो त्यो गर्छ। अनि त्यस कारण यो कस्ट ओभररन र टाइम ओभररन हुने समस्या कम हुन्छ।
पूर्व तयारी बिना गरिएको बजेटले लागत, समय र प्राप्त हुने सेवा सुविधा जनताले नपाउने हुँदा आर्थिक वृद्धि लक्ष्य अनुसार नहुने त छँदैछ, साथै अनुगमन फितलो र विगतदेखि नै खर्च गर्ने क्षमता कमजोर रहेकाले समेत पुँजीगत खर्च निराशाजनक भएको हो। विगतका वर्षमा जस्तै आर्थिक वर्षको अन्त्यमा बजेट खर्चको प्रतिशतमा उकालो लाग्ने सम्भावना यस वर्ष पनि देखिन्छ। चालु खर्च र पुँजीगत खर्चमा फरक किन हुन्छ भन्ने प्रसंगमा कर्मचारी खर्च, संवैधानिक नियुक्तिमा हुने खर्च लगायत विदेशी र स्वदेशी ऋण तिर्नुपर्ने अनिवार्य दायित्व भएकाले चालु खर्च र पुँजीगत खर्च बीचको दूरी रहेको विज्ञ बताउँछन्।
कर्मचारीको खर्च अनिवार्य दायित्व भयो हैन, सामान्य अङ्गका प्रमुखहरू यिनीहरूको पनि अनिवार्य दायित्व हो। विदेशी ऋण र स्वदेशी ऋणको सामा ब्याज तिर्नु पनि अनिवार्य दायित्व हो। यो त खर्च जति राख्यो त्यो चाहिँ 100% त्यो रोक्छु भनेर पनि रोक्न नसक्ने, कानुनले पनि दिँदैन हैन। तर विकास खर्च चाहिँ गर्नै पर्छ भन्ने जिम्मेवारी किसिमको त्यस्तो छैन। त्यसकारण आयोजना प्रमुखलाई जिम्मेवारी बनाउने, कर्मचारीलाई जिम्मेवारी बनाउने, एकाउन्टेबल गर्ने, क्यारेट एन्ड स्टिकको व्यवस्था गरिदिने, त्यस्तो गऱ्यो भने अनि पुँजीगत खर्च हामीले अहिले 60-70% भइरहेछ भने हामी ओभर 90% हामी गर्न सक्छौँ।
स्थानीय तह, प्रदेश सरकार अन्तर्मन्त्रालयगत समन्वय नहुनु, आयोजनामा समयमा नियुक्ति नहुनु र भएका नियुक्ति पनि सरकार परिवर्तनसँगै परिवर्तन हुँदा समेत विभिन्न आयोजना अलपत्र परेका छन्। 25 वर्षदेखि निर्माणाधीन रहेको मेलम्ची खानेपानी आयोजना अझै बनाइराख्नुपर्ने, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रयोगमा नआउनु, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल फास्ट ट्र्याक कुरामा मात्रै सीमित हुनुले पनि पुँजीगत खर्च ज्यादै निराशाजनक देखिएको हो। इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापितका साथ प्रमिला खतिवडा, काठमाडौँ।